नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयवस्तुमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। आजको बसाइमा हामीले बागलुङमा अघिल्लो वर्ष ट्राफिक नियम उल्लङ्घनकर्ताबाट उठेको राजस्व र ट्राफिक नियम उल्लङ्घनकर्ता बढ्दो सन्दर्भको जानकारी प्रस्तुत गर्नेछौँ। त्यसैगरी हामीले प्रस्तुत गर्नेछौँ नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश र एनटिभिए गण्डकीको आयोजनामा पोखरामा चालक सहचालकका लागि प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। त्यो सन्दर्भको जानकारी दिनेछौँ र हामीले प्रस्तुत गर्नेछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। कार्यक्रमको प्रारम्भ गरौँ बागलुङमा गत आर्थिक वर्षमा ट्राफिक नियम उल्लङ्घनकर्ताबाट उठाएको राजस्वको सन्दर्भबाट। जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङले गत आर्थिक वर्ष 2081-82मा सवारी नियम उल्लङ्घनकर्ताबाट 1,31,60,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी नायब निरीक्षक गङ्गाराम विकका अनुसार 15,852 ट्राफिक नियम उल्लङ्घनकर्ताबाट 1,31,60,000 रुपियाँ राजस्व सङ्कलन भएको हो। गत आर्थिक वर्ष ट्रक र ट्रिपर चालक 1598 जना, 713 जना बस चालक, 6313 जना कार र जीप चालक, 967 जना ट्र्याक्टर चालक, 6061 जना मोटरसाइकल चालक र अन्य 205 जना चालक कारवाहीमा परेका हुन्। अघिल्लो आर्थिक वर्ष 2080-81मा 1,21,71,500 रुपियाँ राजस्व सङ्कलन भएको थियो। अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्ष 10 लाख रुपियाँभन्दा धेरै राजस्व सङ्कलन भएको प्रहरी नायब निरीक्षक विकले जानकारी दिनुभयो। बागलुङमा वर्षेनी ट्राफिक नियम उल्लङ्घनकर्ताबाट राजस्व सङ्कलन हुने क्रम बढ्दो रहेको छ। आर्थिक वर्ष 2078-79मा 11,550 सवारी नियम उल्लङ्घनकर्ताबाट 69,98,500 रुपियाँ राजस्व सङ्कलन हुँदा 2079-80मा 15,650 ट्राफिक नियम उल्लङ्घनकर्ताबाट 1,18,10,000 रुपियाँ राजस्व सङ्कलन भएको थियो।
यो जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङमा यो 81-82 को टोटल हाम्रो यो कारवाही सङ्ख्या अहिलेसम्म हामीले यो ट्राफिक नियम उल्लङ्घन गरेर सवारी साधन चलाउने चालक अनि धनी भनौँ होइन, तिनीहरूलाई गरेर यो सबै टोटल गरेर हामीले चाहिँ विभिन्न प्रकारका जस्तो ट्रक भयो, ट्रक, टिप्पर, बस, जीप, कार होइन, ट्र्याक्टर, मोटरसाइकल, यी सबै जति पनि सवारी साधन छन् यिनी ट्राफिक नियम उल्लङ्घन गरेर चलाए बापत हामीले चाहिँ टोटल कुल हामीले चाहिँ 15,853 सवारी साधनलाई कारवाही गरेका छौँ। भनेपछि त्यसबाट कारवाही स्वरूपको जुन राजस्व छ, हामीले राजस्व काटेका छौँ, त्यो 1,31,60,000 हामीले चाहिँ टोटल अहिलेको यो अब 81-82मा चाहिँ हामीले चाहिँ कारवाही गरेर यत्रो राजस्व चाहिँ सङ्कलन भएको छ। 1,21,71,500 गत सालको त्यो छ भनेपछि अहिले चाहिँ बढी छ, अहिले लगभग 10 लाखले नै बढी। दुर्घटना भन्नाले चेक जाँचको भने दुर्घटनामा त्यति हुँदैन कि चेक जाँच र गल्ती जस्तो भनौँ, अब ट्राफिक नियम उल्लङ्घन गरेर जस्तो कुनै पनि मोटरसाइकलको चालकहरू जस्तो हेलमेट नलगाएको हुन्छ होइन, कुनैले अब साना गाडीको सिट बेल्ट नबाँधेका हुन्छन्, ओभर लोड लिएर हुन्छन् होइन, अनि त्यो क्षमताभन्दा बढी सवारी साधन बोकेका, अनि क्षमताभन्दा तपाईँको ओभरलोड, अनि त्यो ट्रकहरूले चाहिँ क्षमताभन्दा बढी चाहिँ माल सामान चाहिँ ढुवानी गरेको, यस्तै यस्तै विभिन्न प्रकारका गल्तीहरूबाट चाहिँ यो हाम्रो चाहिँ राजस्व सङ्कलन भएको हो।
दर्शकवृन्द, बागलुङमा गत आर्थिक वर्ष, त्योभन्दा अघिल्लो आर्थिक वर्ष र त्योभन्दा अघिल्लो आर्थिक वर्ष साथसाथै 4 वर्षमा त्यहाँ के कस्तो राजस्व सङ्कलन भयो भनौँ अथवा ट्राफिक नियम उल्लङ्घनकर्ताहरू निरन्तर बढिरहेको पाइएको छ। यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गरेका छौँ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ नेपाल पर्यटन बोर्ड र एनटिभिएले पर्यटक वाहक सवारी साधनका चालक र सहचालकका लागि आयोजना गरेको, मजदुरका लागि आयोजना गरेको यो प्रशिक्षण कार्यक्रम सम्बन्धी प्रसङ्ग।
नेपाल पर्यटन बोर्ड गण्डकी र नेपाल पर्यटन यातायात व्यवसायी सङ्घ एनटिभीए गण्डकी प्रदेशको संयुक्त आयोजनामा पर्यटन क्षेत्रमा कार्यरत मजदुर, चालक, सहचालक तथा व्यवसायीहरूका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको पोखरा भ्रमण वर्ष 2025 का कार्य सम्पादन समिति संयोजक एवं पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष गोपीबहादुर भट्टराईले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा बोल्नुहुँदै उहाँले सवारी साधनको नम्बर प्लेट इम्बोस्ड नम्बरमा परिणत गर्ने अनिवार्य व्यवस्था हुँदा हरियो नम्बर प्लेट अर्थात् पर्यटक वाहक सवारीको पहिचान मेटिन नहुने धारणा राख्नुभयो। उहाँले कहीँ न कहीँ छुट्टै पहिचान झल्काउनका लागि पहल हुनुपर्ने समेत उल्लेख गर्नुभएको छ।
ट्राफिकबाट अथवा विभिन्न प्रतिनिधिज्यूहरू मैले कुरा नबुझेँ, इम्बोसबाट ठ्याक्कै अथवा ट्राफिकले बुझ्ने के हो त नि? अब विदेशमा त हाम्रो गाडीहरू त्यति धेरै ट्राभल गर्दैन। हाम्रो मौलिक हाम्रो चाहिँ जुन चाहिँ एउटा चाहिँ वर्ड हाम्रो चाहिँ नेपाली नागरिक त्यो चाहिँ छ शब्द हो, त्यो शब्दै हटाउन खोजेको हो कि? कति राम्रो छ त हाम्रो होइन, सरकारी गाडीको छुट्टै पहिचान छ, हाम्रो प्राइभेटको छुट्टै छ होइन, अनि पब्लिकको छुट्टै छ। यस्तो कति कति मजाले चाहिँ हामीले चाहिँ पहिचान हामीले देखिरहेको छौँ कुन गाडी कुन हो भन्ने कुरा। अब एम्बोस यो नम्बर हाल्दाखेरि ठ्याक्कै डिजिटली चाहिँ स्क्यानिङ गर्दाखेरि त्यसको बायोडाटा आउने हो भने त्यो भन्नु पऱ्यो। इम्बोसबाट चाहिँ ट्राफिकले चाहिँ एउटा स्क्यानिङ गर्छ, तपाईँ स्क्यानिङ गर्दाखेरि तपाईँको पुरा बायोडाटा हिस्ट्रीसहित आउँछ। त्यसले गर्दाखेरि भोलि ठुलो कहीँ कतै क्राइम गरेछ भने अथवा यसले कहीँ कतै गल्ती गरेछ भने त्यहाँ ट्र्याकिङ हो कि, मैले अघि सोधेको थिएँ, उहाँबाट पनि त्यति धेरै एन्सर आएन हाम्रो अध्यक्षसँग। तर अब यो कुरामा पनि हामी चाहिँ जुन चाहिँ ब्रान्ड थियो, हाम्रो ब्रान्ड हो नि त यो त, अब हरियो प्लेट ग्रिन प्लेट भनेर जुन हाम्रो त एकदमै इन्टरनेसनल ब्रान्डमा गइसकेको छ नि, त्यो ब्रान्डै गयो भने त यो ब्रान्डलाई फेरि मेन्टेन गर्नलाई त हामीलाई एकदम धेरै समय लाग्छ। यो भनेको विस्थापितै हो। र मलाई लाग्छ यो चाहिँ अहिले जति पनि हामीले जब क्रिएट गरेछौँ होइन पर्यटन क्षेत्रमा यो चाहिँ नेपाल यो यातायातले नेपाल पर्यटन यातायात व्यवसाय साथीहरूले यति धेरै जब क्रिएट गर्नुभएको छ नि त, त्यो चाहिँ भोलि जब पनि लस हुने पनि स्थिति आउन सक्ला। र
पर्यटकलाई पर्यटकीय स्थल र स्थान विशेषको बारेमा जानकारी दिन पहिलो गाइड नै सवारी चालक भएकाले सवारी चालक दक्ष बन्नुपर्ने उहाँको भनाइ थियो। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख मणिराज लामिछानेले अभिमुखीकरणले चालक थप दक्ष भई पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनुभयो।
अब यो सिजनमा धमाधम मेजर टुरिज्म एसोसिएसनहरूलाई बोलाएर चाहिँ तालिमहरू के के छ धमाधम सुरु गरौँ भन्ने हिसाबमा हामीले काम सुरु गरि नै सकेका छौँ। साउनको 2 गतेबाटै मेरो काम सुरु भइसकेको थियो। त्यसले गर्दाखेरिमा अब यो त्यसकै कडीको रूपमा हामीले यो तालिम कार्यक्रममा आयोजना एनटिभीसँग मिलेर सहकार्य गरिकन हामीले एउटा तालिम कार्यक्रम आयोजना गरेका हौँ। मुख्य गरिकन अब आउँदो सिजनको लागि तपाईँहरूलाई तयारी गर्ने, अहिलेसम्म तपाईँले जे जे जान्नु भएको छ अब राम्रो जान्नु भएको छ, अब योभन्दा पनि थप जानकारीमूलक चिजहरू सिकेर यो सिजनमा यहाँ हामीले राम्रो गर्न सक्नुहोस् भन्ने उद्देश्यले यो तालिम कार्यक्रमको हामीले आयोजना गरेका छौँ। र अब अघि धेरै कुरा आइसक्यो भने मैले धेरै बोलिनँ। सबैलाई तालिम राम्रोसँग लिएर अब कम्तीमा पनि पोखरामा अब हामीले होइन भिजिट पोखरा यो भनेर फेरि पर्यटन राजधानी विभिन्न पगरी अहिले पोखराले बोकिसकेको छ। मान्छेहरू बाहिरबाट आउँदाखेरि साँच्चीकै पोखरा चाहिँ अब पहिलाको गिफ्ट जस्तै होइन, पोखरा चाहिँ पोखरै रहेछ भन्ने खालको अलिकति राम्रो खालको इमेज लिएर जाउँ भन्ने उद्देश्यले फेरि यहाँहरू फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट पनि हुनुहुन्छ।
पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारीले यस्ता खालका कार्यक्रम बेला बखत गरिरहनुपर्ने बताउनुभयो।
अवश्य पनि यो हरियो प्लेट पर्यटक सवारीको साख त्यसै रहेको होइन। यस्तै वार्षिक रूपमा हुने अभिमुखी कार्यक्रमले यहाँहरूलाई निखार ल्याएको छ। यहाँहरू पर्यटक बोकेर हिँड्नुहुन्छ, जुन पोखरासम्म आउने पर्यटकहरू हेर्ने हो भने रात बस्न होटलमा बस्नुहुन्छ, एक्टिभिटिज अन्य गर्नुहुन्छ भने।
नेपाल पर्यटन यातायात व्यवसायी सङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार बोबरजङ गुरुङले संस्थाको स्थापना र चालक सहचालकले दिनुपर्ने ध्यानका विषयमा बोल्नु भएको थियो। एनटिभीए गण्डकीका अध्यक्ष दुर्गादत्त दाहालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा इन्सुरेन्स सम्बन्धी नेपाल इन्सुरेन्स कम्पनी गण्डकी प्रमुख राजेश श्रेष्ठ, जिल्ला ट्राफिक प्रहरी कार्यालय काशीका वरिष्ठ नायब निरीक्षक राजकुमार केसीले ट्राफिक नियम र सम्बन्धित जोखिमका बारेमा प्रशिक्षण दिनुभएको थियो। उक्त अवसरमा पर्यटन प्रहरी कार्यालय पोखराका सहायक निरीक्षक शिवराम ढकाल, एनटिभीएका महासचिव विकास कणेल र नेपाल पर्यटन यातायात व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष रवि प्रसाद आचार्य लगायतले
दर्शकवृन्द, नेपाल पर्यटन बोर्ड र एनटिभीएको आयोजनामा पर्यटक वाहक सवारी चालक र सहचालकलाई ट्राफिक नियम सम्बन्धी र विविध पक्षका विषयमा रहेर प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रमको सन्दर्भ हामीले जोडिसकेका छौँ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच अन्तर्गत हामीले कास्कीको नाउडाँडामा ट्राफिक चेक जाँच भएको थियो, त्यसलाई ल्याएका छौँ। दर्शकवृन्द, आज हामी कास्कीको नाउडाँडा रहेका छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र जिल्ला ट्राफिक प्रहरी कार्यालय मातहत रहेको नाउडाँडा अस्थायी पोस्टका सहयोगमा भनौँ सहकार्यमा आज हामीले कास्कीको नाउडाँडा जो अन्नपूर्ण गाउँपालिकामा पर्छ, यहाँ पोखरादेखि बागलुङ जोड्ने जुन राजमार्ग रहेको छ, यो राजमार्गमा आज हामीले यहाँ ट्राफिक चेकिङ के कसरी गर्नुहुन्छ, के कस्ता सन्देश छन् अथवा हामीले सवारी साधन चलाउँदाखेरि के कस्ता कमजोरी हुन सक्छन् र त्यसबाट जोगिनका लागि हामीले के कस्तो अभ्यास गर्नुपर्छ भन्ने सन्दर्भमै हामीले कुराकानी गर्नेछौँ। भनिन्छ सवारी दुर्घटनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। आफूले मात्रै होइन, अर्काले गल्ती गर्दाखेरि पनि हामी कहिलेकाहीँ अप्रिय घटनाहरू हुन सक्छन्। त्यसैले सचेत भएर, सजग भएर सवारी साधन चलाउने, चलाउन लगाउने र यो ट्राफिक नियम पालना गर्नु भनेको आफ्नै लागि हो भन्ने सन्देश दिनका लागि हामी यहाँ उपस्थित भएका छौँ। हामीसँग यति बेला ट्राफिक चेक जाँचमा ट्राफिक सन्देश दिनका लागि उपस्थित हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी नायब निरीक्षक सन्तोष गेवाली। स्वागत छ।
नमस्ते, धन्यवाद।
अब आज हामी यो कास्कीको नाउडाँडामा तपाईँको कमान्डमा यहाँ ट्राफिक चेक जाँच गर्दैछौँ।
हजुर,
को को हुनुहुन्छ तपाईँको साथमा?
मसँग अहिले हाम्रो ट्राफिक प्रहरी जवान भाइ बुद्धराज दर्लामी यता ट्राफिकतिरबाट हुनुहुन्छ भने यो अस्थायी यो प्रहरी तर्फबाट हाम्रो प्रहरी सहायक निरीक्षक विकास राणाबाबु पनि हामीसँगै संयुक्त यो चेक जाँचको क्रममा हामीसँगै हुन्छ।
हजुर हजुर हजुर। के के विषयमा आज हामीले चेक जाँच गर्छौँ?
हाम्रो प्राय गरेर यो सवारी दुर्घटनासित सम्बन्धित विषयहरूलाई लिएर हामी चाहिँ आज चाहिँ चेक जाँच गर्छौँ। जस्तो कि हेलमेट प्रयोग नगर्ने, हेलमेट प्रयोग त गर्नु भएको छ तर हेलमेट प्रयोग साथै हेलमेटमा लगाउनु पर्ने क्लिपहरू हुन्छ जुनले चाहिँ हाम्रो टाउको र हेलमेटलाई लक गर्ने काम गर्छ।
हजुर
त्यो हेलमेटको क्लिप नलगाएर पनि सवारी दुर्घटना भइसकेपछि त्यसबाट चाहिँ क्लिप नलागेको कारणले हुने क्षतिबाट चाहिँ जोगाउनको लागि हामीले त्यस सम्बन्धी सचेतना स्वरूप चाहिँ उहाँहरूलाई सचेत चाहिँ गराउँछौँ।
हजुर हजुर
जस्तै अब यो एकदम यो कास्की जिल्लाकै पानी अत्याधिक पर्ने स्थान प्लस चाहिँ यो हुस्सु कुहिरो लागेर चाहिँ एक अगाडि पछाडि अथवा अन्य सवारी साधनको नदेखिने कारण भिजिबिलिटीको कमको कारणले एक आपसमा सवारी दुर्घटना ठोकिएर सवारी दुर्घटना हुन सक्ने सवारी दुर्घटनाको बारेमा पनि हामी सचेत गर्छौँ।
हजुर
जस्तै अब चारपाङ्ग्रे सवारी साधनहरूले चाहिँ सिट बेल्ट नलाएको अवस्था हुनसक्छ। सिट बेल्टको फाइदा के, फेरि सिट बेल्ट नलाउँदा के हुन्छ, लाउँदा के हुन्छ लगायतका विषयहरू चाहिँ हामी चाहिँ चेक जाँच गर्ने प्लस उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ पनि गर्ने गर्छौँ।
हजुर हुन्छ, सुरु गरौँ।
हस् गुरुजी नमस्ते, आराम हुनुहुन्छ? कहाँबाट आउनुभयो? बागलुङबाट। के छ बाटोको अवस्था कस्तो छ? ठिक छ। अब सवारी अलि साँघुरो बाटो छ, यो बाटो अलि साँघुरो छ, अलि बर्खाको मौसम छ, अब गाडी चलाउँदाखेरि अलि बिस्तारै अब बाटोहरूको ख्याल गरेर प्यासेन्जरलाई सुरक्षित तरिकाले लगाउने गरी तीव्र गतिमा भन्दा बिस्तारै चाहिँ चलाएर जानु होला है त। गुरुजी नमस्ते, सन्चै हुनुहुन्छ? कताबाट आउनु, कहाँ पुगेर आउनुभयो?
स्कुलबाट विद्यार्थी लिन जानु।
विद्यार्थी लिन जानु भएको छ।
काशीको
के छ गाडीको कागजपत्रहरू बोक्नु भएको छ?
सबै ठिकै।
हेरौँ न एकचोटि है। हजुरको चालक अनुमति पत्र, सवारी चालक अनुमति पत्र 82 8 महिना 12 गतेसम्म रहेछ। यो हजुरको लाइसेन्स छैन, रिन्यू गरेको कार्ड छ हजुरको? सञ्जय कुमार भण्डारी होइन त?
हजुर,
हस्, बर्खाको मौसम छ, बच्चा बच्ची भनेको संवेदनशील चिजहरू हो। बच्चा बच्चीलाई स्कुल लाँदा पुर्याउँदा चाहिँ झ्यालबाट टाउकोहरू निकाल्ने बच्चा बच्ची चकचके प्रवृत्तिको हुन्छ नि, उहाँहरूलाई चाहिँ हजुरको सहयोगी पनि राखेर अनि सहयोगी छ भने झ्यालबाट टाउकाहरू निकाल्ने बच्चा बच्ची उत्सुक हुन्छ नि त, के छ बाहिर कसरी हेर्ने, के छ बाहिर के भइरहेछ होइन, त्यस्तोहरू हेरेर त्यसै कारणले चाहिँ अन्य सवारी साधनसित ठक्कर खाएर दुर्घटना पनि हुनसक्छ।
हाम्रो सहयोगी छ।
त्यसलाई चाहिँ हजुरले हजुरको सहयोगीलाई पनि सम्झाइ बुझाइ गरेर चाहिँ सुरक्षित रूपमा लिएर हिँड्नु होला है त। अलि अगाडि आउनुहोस् त गुरुजी। नमस्ते, कुन ठाउँबाट आउनुभयो हजुर?
पोखराबाट सर।
पोखराबाट। ए, कहाँसम्म जाने हजुर?
यही बेनी हो।
बेनी हो। के छ, सिट बेल्टको प्रयोग गर्ने सम्बन्धी हजुरलाई जानकारी छ होला? कतिजना ल्याउनु भएको छ गाडीमा?
9जना मात्रै हो।
तपाईँको गाडीको सिट क्षमता कति?
9जना।
9जना हो। कतिजना? 9जनै हुनुहुन्छ।
9जना हो।
ल, बर्खाको मौसम छ, बिस्तारै जानु होला। सडकमा पहिरोहरू झर्न सक्छ, पानी पर्छ, हुस्सु लाग्ने ठाउँ हो यो। हुस्सु लाग्यो भने अन्य अर्को साइडबाट आउने सवारी साधन नदेखेर पनि दुर्घटना हुनसक्छ। हजुरहरूले त्यतिर ख्याल गरिदिनु होला, सिट बेल्ट लगाइदिनु होला। अनि झ्यालबाट चाहिँ टाउको निकाल्न चाहिँ कसैलाई नदिनु होला, त्यसले दुर्घटना निम्ताउन सक्छ है हजुर। हस्, धन्यवाद, शुभ यात्रा हजुर सबैको लागि, हजुरहरूका लागि शुभ यात्रा है हजुर। अलि अगाडि आउनुहोस् त, अलि अगाडि आउनुहोस् त, सबै सबै हजुर अलि अगाडि आउनुहोस् त।
के होला सर, के होला, के होला?
हजुर एकछिन अलि अगाडि आउनुहोस् न। कहाँबाट आउनुभयो, के गर्नुभयो?
ए हामी नमस्ते।
नमस्ते है सबैलाई। अलि अगाडि आउनुहोस् त सबै, अलि अगाडि आउनुहोस् न, अलि अगाडि सबै एकै ठाउँ आउनुहोस् त। ल सबैलाई नमस्ते है। म प्रणानी सन्तोष गेवाली, जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीबाट आज यहाँ तपाईँहरूलाई सानो ट्राफिक सम्बन्धी सचेतना गरौँ भनेर आएको छु। हजुर कहाँबाट आउनुभयो?
काठमाडौँ, पोखरा,
काठमाडौँ। यो राइडिङको लागि हो। ए, कतिजना हुनुहुन्छ? कहाँसम्म पुग्ने हजुरहरू?
मुस्ताङ।
हजुर कहाँ?
मुस्ताङ, मुस्ताङ।
मुस्ताङसम्म पुग्ने। ए, अनि कतिजना? अनि के छ, सबै कागजपत्रहरू सबै ठिक छ? कति दिनको यात्रा गरेर आउनुभयो
हामी 4 दिन माथि भयो।
हो? ल, बर्खाको मौसम छ होइन, अब यो पानीहरू परिरहेको हुन्छ, पानी पर्न साथ सडक पनि चिप्लो हुन्छ होइन, त्यसमा चाहिँ माटोहरू बगाएर ल्याएर सडकमा पनि थुपारेको हुनसक्छ। बिस्तारै जानु होला, माथिबाट पहिरो खस्न सक्छ, त्यसतर्फ ध्यान दिनु होला। सबैले आफ्नो डकुमेन्टहरू साथमा बोक्नु भएको छ होला। हजुरहरूको यात्राको सफलताको शुभकामना छ। बिस्तारै जानु होला, एक आपसमा समन्वय गरेर होइन, साथी एकअर्कालाई परेको सहयोग। कहिलेकाहीँ सवारी साधन बाटोमा चाहिँ मिसिन्न हो होइन, बिग्रिन सक्छ, एकअर्कालाई सहयोग गरेर जानुहोला। हजुरहरूको शुभ यात्राको लागि जिल्ला ट्राफिक प्रहरी कास्की र प्रहरी चौकी, जिल्ला प्रहरी कार्यालय कास्की र प्रहरी चौकी नौडाँडाको तर्फबाट तपाईँहरूलाई चाहिँ हार्दिक शुभकामना। हस्, धन्यवाद है हजुर। नमस्ते हजुर। हजुरले चाहिँ के भन्नु बुझ्नु पऱ्यो भने हजुरले क्लिप हेलमेट लगाउनु भएको छ होइन, क्लिप पनि लगाउनु भएको छ। यो क्लिप लगाएको तरिका चाहिँ अलि मिलेन है हजुर। यो के भन्छ भने तपाईँले लामो क्लिप लगाउनु र यो क्लिप नलगाउनु खासै अर्थ राख्दैन, किनकि हाम्रो यो चिउँडोमा ठ्याक्क आफूलाई अप्ठ्यारो नहुने तरिकाले लगाइदियो भने है, त्यो क्लिप लगाएको अलिकति तरिका मिलेन, अलि टाइट गर्नु पऱ्यो, ताकि भोलि चाहिँ नि हामी दुर्घटना परिहाल्यौँ भने हाम्रो टाउकोबाट हेलमेट चाहिँ फुस्किएर चाहिँ बाहिर जान नपाउनको लागि चाहिँ हामीले क्लिप चाहिँ अलिक सेफ्टीसँगै लगाउनु हो भने हजुरहरू चाहिँ भोलि बिहान दुर्घटना पर्नुभयो भने टाउको क्षति पुग्नबाट हेलमेटले बचाउँछ है सर।
अलिक टाइट गर। होइन, हामी सेफ्टीसँगै हिँड्छ सबै, गियर सेयर सबै छ।
यो कम यो लामो भएर लाग्यो भने चाहिँ यो लक हुँदैन हाम्रो टाउकोसित त्यो है।
हामी टुरमा हिँडेको सबै सेफ्टीसँगै हिँडेको।
कागजपत्र बोक्नु भएको छ, हेरौँ न हजुर।
बोजू
कहाँबाट आउनुभयो हजुरहरू?
यही पोखरै हामी सर।
पोखराबाट। मुस्ताङसम्म कि अझ नजिकै?
मुस्ताङसम्म
82 12 महिना 9 गतिसम्मको
जाँदै गर
ग 7 प 3186।
सर।
हजुरको लाइसेन्स छ? पर्वत थापा, पोखरा।
फेरि साथीहरू छुट्टिन्छ कि भागिहाल्नु पर्छ फेरि।
हस् हस्, शुभ यात्रा है हजुर।
हस्, धन्यवाद हजुर।
हजुर सर। ल।
ल सबैलाई नमस्ते है। प्यासेन्जर कम हुनुहुनेछ, कहाँबाट आउनुभयो?
प्यासेन्जरै भनौँ सर, त्यही भएर।
प्यासेन्जर हुनुहुनेछ। कहाँ जाने हजुरहरू?
काँडेसाउँ।
के छ, गाडीको कागजपत्रहरू बोक्नु भएको छ?
हजुर अँ।
खै हेरौँ न हजुर।
त्यहाँ छ।
हजुरहरू कहाँ पुग्ने आमाहरू?
हामीहरू यहीँ माथि देउराली।
यहीँ माथि। अनि के छ भाडा साडा उहाँहरूले के कति लिनु भएको छ? कति हो यहाँको भाडा हजुरलाई थाहा छ?
भाडा 60 रुपियाँ।
60 रुपियाँ। अनि बढी लिनु भएको छैन नि? छैन नि है।
सबै छ।
त्यस्तो बढी लिएको छ भने भन्नुहोस् है।
बढी त हामीले लिँदै लिन्न सर, त्यहाँ त्यो भाडा लिस्ट पृष्ठराजमा तोकेको।
ठिक छ। मैले त्यो भाडा लिस्ट पनि राख्नु भएको रहेछ, एकदम राम्रो छ है।
हजुर।
भाडा लिस्ट छ, अनि त फेरि यसो कम्प्लेन गरिहालिन्छ नि हामीले, सधैँ हिँडिराख्ने
कम्प्लेन गर्नुपर्छ, बढी भाडा तिर्नु भएन नि होइन हजुर?
बढी भाडा त हुँदै हुन्न लोकलमा त। बरु 5 रुपियाँ पुगेन भने त भने मान्नुहुन्छ, बढी भाडा हुन्न लोकलमा।
हजुर एकदम। मैले त्यो 5 रुपियाँ 10 रुपियाँको लागि बुढाबुढी हुनुहुन्छ नि, कहिलेकाहीँ भाडै छैन भने पनि छोडिदिन्छु क्या सर मैले।
हो कि साँच्चै यो परायो लोकल।
त्यस्तो कसैले छोडेर आएका हुन्छन्, पर्स छोडेर आएका हुन्छन्, त्यो पनि छोडिदिन्छु क्या मैले, किनकि उनीहरूलाई त जानु पनि
यस्तो हुन्छ फेरि कुनै बुढाबुढी फेरि पैसा कोक्रा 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 लुकाएर छँदै छैन भन्ने बुढाबुढी नै मैले यो
ल हस्,
छ नि त।
लोकल बसमा कति भेटेको।
हस् हस्।
हजुरहरूलाई धन्यवाद, शुभ यात्राको कामना है हजुर। नमस्ते हजुर। हेलो, गुड मर्निङ, नमस्ते। नमस्ते, के छ गुरुजी, कताबाट कहाँबाट आउनुभयो, कहाँ पुग्ने?
लेक साइडबाट काकी।
लेक साइडबाट। कहाँ पुग्ने हजुर?
काकी
हो, कागजपत्र बोक्नु भएको छ, खै हेरौँ न हजुर। 8332 लाई सवारी चालक अनुमति पत्र कता छ हजुरको?
सबै खोल्टी नै छ।
छ। 82 11 महिना 16 गतिसम्म। हजुरको यो परिचय पत्र हो, लाइसेन्स कता छ हजुर? ल हजुर, अब हजुरलाई के भन्न खोजेँ भने मैले हजुरहरूलाई के रिक्वेस्ट गरेँ भने बर्खाको मौसम छ, बाढी पहिरो जान सक्छ, माथिबाट ढुङ्गाहरू खस्न सक्छ, बाटोमा हिँड्दाखेरि सुरक्षित भएर आफ्नो प्यासेन्जरको पनि सुरक्षालाई ध्यान दिएर उहाँहरूले बिस्तारै गन्तव्यमा पुर्याउनु होला। जिल्ला ट्राफिक प्रहरीको तर्फबाट हजुरहरूलाई हाम्रो विनम्र अनुरोध छ है। हजुर गुरुजी नमस्कार, सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ? कुन ठाउँबाट आउनुभयो?
हामी पोखरादेखि हो सर।
पोखरादेखि। अनि कतिजना हजुरको गाडीको सिट क्षमता कतिजना?
14 जना छ सर।
14जना। हजुरको गाडीमा क्षमता चाहिँ कति छ? खै ल्याउनुहोस् हेरौँ। 14जना सिट क्षमता कतिजना हुनुहुन्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13जना। अनि कुन ठाउँ पुग्ने हजुर?
हजुर,
कुन ठाउँ पुग्ने होला हजुर?
बुर्तिवाङ हो सर।
ल अब हजुरलाई के रिक्वेस्ट गऱ्यौँ भने बर्खाको मौसम छ, पानी परिरहेको हुन्छ, कोही ठाउँ पानी पर्छ, कोही ठाउँ घाम लाग्छ होइन। त्यो बर्खाको मौसम पानी परिरहेको कारण चाहिँ पहिरोहरू झर्न सक्छ, बाटो चिप्लो हुनसक्छ। अब यात्रुहरू लिएर हिँड्दाखेरि हजुरहरूले बिस्तारै है, तीव्र गतिमा भन्दा पनि बिस्तारै लिएर त्यो बाढी पहिरो आउन सक्ने ठाउँहरूमा चाहिँ एकदम सचेत भएर सुरक्षित भएर यात्रुहरूलाई गन्तव्यमा पुर्याउनु होला है। हजुरहरूको शुभ यात्राको कामना है। गुरु नमस्कार हजुर, सबैलाई नमस्कार है। हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र यो अस्थायी ट्राफिक प्रहरी पोस्ट नौडाँडाबाट यो एकदम बर्खाको मौसम छ, बाढी पहिरो झरिरहन्छ, त्यही भएर चालकहरूलाई चाहिँ यसो सजग भएर चाहिँ सवारी साधन चलाउनु होला, सिट बेल्टहरू प्रयोग गर्नु होला, आफ्नो सवारी साधन के कस्तो अवस्थामा राख्नु भएको छ त्यो चाहिँ चेक जाँच गर्नकै हामी उहाँलाई चाहिँ सम्झाउने कोसिस चाहिँ गर्दैछौँ। हजुर कागजपत्र हेरौँ न गुरु। हजुर के छ गाडीको अवस्था कस्तो छ, लाइटहरू के छ एकचोटि बालिदिनुहोस् न, साइड लाइट बालिदिनुहोस्, अर्कोतर्फको पछाडि ब्रेक लाइटहरू ठिक छ खै हेरौँ त एकचोटि, अर्को ठिक छ हजुर।
प्रलप गएछ पनि सक्छ।
82 6 महिना 22 गतिसम्म पोखरा बागलुङ दरबुङ। हस् हजुर एकचोटि ढोका खोलौँ त हजुर। हेलो एभ्रिवान, नमस्ते। Where are you from? Are you okay?
Hi.
Hello, have a nice journey.
Buongiorno.
Guruji के छ हाम्रो कागजपत्रहरू साथमा बोक्नु भएको छ? खोल्नु त हजुर, ढोका खोलिदिनुहोस् न। खै कागजपत्र हेरौँ, विदेशी पाहुनाहरू लिएर आउनु भएको छ, उहाँहरूलाई चाहिँ राम्रोसँग गन्तव्यमा पुर्याउनु होला। हजुरहरूलाई चाहिँ हेलो, नमस्ते हजुर, एकछिन बसौँ न हजुर।
नमस्ते सर,
हजुर कहाँबाट आउनुभयो?
म यहीँ नौरो अरिघाट।
यसो गरौँ न, हजुरले यो क्लिप लगाउनु भएको रहेछ, यो यसरी लगायो भने के हुन्छ भन्दाखेरि हामी कथम कदाचित दुर्घटना पऱ्यौँ भने यो हाम्रो शरीर टाउकोबाट हेलमेट फुत्किन चाहिँ पाउँदैन।
ए ल, हजुर हजुर हजुर,
हेलमेट फुत्किन नपाइसके के हुन्छ, तपाईँको टाउको चाहिँ सेफ हुन्छ।
टाउको नबस।
यदि हामी यो लगाएनौँ, यो गऱ्यौँ भने के हुन्छ त, हामी दुर्घटना पऱ्यौँ भने तपाईँको टाउकोबाट तपाईँ सडकमा पछारिनुभन्दा पहिले चाहिँ तपाईँको हेलमेट चाहिँ फुसिसक्छ अनि हाम्रो खाली टाउको चाहिँ खाली सडकमा, पिच सडकमा चाहिँ खस्न पुग्दाखेरि, ठोकिन पुग्दाखेरि के हुन्छ सर, हाम्रो टाउकोलाई चोट लाग्छ अनि हामी चाहिँ घाइते हुन्छौँ है।
हजुर हजुर, बजारेको यो नजिक म खुर्र आइहालेँ कि त्यही भएर।
अबदेखि चाहिँ हेलमेटको प्रयोग गर्दा चाहिँ क्लिप लगाएर, अलि यो क्लिप लगाइ पनि यो अलिक टाइट हुने तरिकाले है, यो एकचोटि खोल्नुहोस् त, यो खोल्नु त, अनि यो बाहिर सबै निकाल्नु त, यसरी पूर्ण रूपमा यसरी यसलाई हाम्रो टाउ हाम्रो चिउँडोसित ठ्याक्क फिट हुने तरिकाले है, हाम्रो चिउँडोमा ठ्याक्क सेट हुने तरिकाले यसरी चाहिँ हजुरहरूले चाहिँ लगाइदिनु भने हाम्रो के हुन्छ, ठ्याक्क हाम्रो यो ठ्याक्क हाम्रो लक हुन्छ।
हजुर हजुर, टाइट बनाउने। हजुर, यसको टाइट गर्ने। हजुर,
यसै गरी यसो भने के हुन्छ त, हजुरको टाउकोबाट चाहिँ यो हेलमेट चाहिँ फुस्किन पाउँदैन अनि हजुरको टाउकोलाई चाहिँ हेलमेटले चाहिँ सुरक्षा गर्छ।
सेफ भयो। हजुर
नभएदेखि जति तपाईँ गुणस्तरको अथवा जति महँगो हेलमेट प्रयोग गर्नुभयो भने पनि तपाईँलाई चाहिँ त्यो हेलमेटले सुरक्षा चाहिँ दिँदैन है त।
हजुर,
अबदेखि प्रयोग गर्दा चाहिँ ठ्याक्क हाम्रो सेट हुने गरी लगाउनु होला है त।
हजुर दाइ।
हस्, धन्यवाद। के छ ल, सुरक्षित यात्रा गर्नु होला है सबैलाई। नमस्ते हजुर, कता कहाँ आउनुभयो हजुर?
हजुर नमस्कार। हजुर, म स्याङ्जाबाट।
हो स्याङ्जा, कहाँ पुग्ने हजुर?
म बागलुङ।
यो तपाईँले हेलमेट लगाउनु भएको छ नि, यो हेलमेट लगाउँदाखेरि तपाईँ यो क्लिप छ नि, यसरी लाउँदाखेरि के भयो त, तपाईँको टाउकोबाट हेलमेट चाहिँ फुस्किने भयो। हेलमेट लगाउँदाखेरि यो क्लिपलाई चाहिँ आफ्नो चिउँडोमा ठ्याक्क टाइट हुने तरिकाले, लुज नहुने तरिकाले लगाइदिनु भयो भने तपाईँ दुर्घटना पर्दाखेरि तपाईँको हेलमेट चाहिँ तपाईँको टाउकोबाट उछिटिएर चाहिँ पर नजाओस्, ताकि हाम्रो हेलमेटले चाहिँ हाम्रो टाउको सुरक्षा गरोस्। त्यसलाई चाहिँ मध्यनजर गरेर हाम्रो चिउँडोमा फिट हुने तरिकाले ठ्याक्क हेलमेटको क्लिप पनि लगाएर चाहिँ यात्रा गरिदिनु होला है त।
अनि प्लस अनि ड्राइभ गर्दा जुत्ता नै लाउनु भयो भने राम्रो हुन्छ।
हस्, कागजपत्रहरू बोक्नु भएको छ? हेरौँ न हजुर।
चप्पल गर्नु भएको छ ड्राइभ गर्दा हुन त नजिकै भए त केही फरक परेन।
टाढा भयो भने टाढाको यात्रा गर्दाखेरि आफू सुरक्षित भौँ, तपाईँले गर्दा अरू पनि दुर्घटनाको जोखिममा नपरोस्, आफू पनि सुरक्षित हौँ। निर्मल गुरुङ हो, एबिएफजी सबैको।
नमस्ते हजुर, नमस्ते। कहाँसम्म होला हामी? सल्यानसम्म। यता कहाँबाट आउनुभयो होला? खै कागजपत्र हेरौँ सर।
कागजपत्र चाहिँ
हेर्नु त ल, सल्यान जाने हो?
गोलघरमा छ सर।
हजुर।
यसको बिलबुक चाहिँ मेरोमा छ, लिन जानुपर्ने छ।
ए चिट राख्नुभएको छ?
चिट चाहिँ पुरानो छ।
चिट छ? कहिले हो त चिट फोटोमा छ।
मेरो लाइसेन्सको चाहिँ चिट दिनुभएको छैन, बिलबुक चाहिँ चिट दियो।
हजुर। ए
पछाडिको पाइप।
ल हेर्नु त हजुरको यो नम्बर प्लेट बुझिएन है, नम्बर प्लेट बनाउनु होला। नम्बर प्लेट बुझिएन, नम्बर प्लेट किन भन्दाखेरि दुर्घटना गराएर कतै केही भइहाल्यो भने नम्बर प्लेटबाट हेर्नुपर्ने हो है। तपाईँको नम्बर प्लेट नै बुझिएन भने, त्यो क्लियर भएन भने अनि दुर्घटनाको दायरामा ल्याउन हामीलाई गाह्रो पर्ने हो। उनीहरूले नम्बर प्लेट क्लियर छैन अनि पाइपहरू यसरी राख्नु भएको छ है।
यो चाहिँ बिलबुकको हो, मेरो लाइसेन्स चाहिँ को चिट दिनुभएको छैन।
हजुर, चिट दिनु भएन? ए 7 महिना 26 गते काटेको रहेछ, 81 महिना 82, आज त 4 महिना 21 गते भयो।
साहुजी लिनु जानुभएको छैन।
हजुर, यो निकाल्नु होला। अनि लाइसेन्स कहाँ छ भन्नुभयो अरे?
मेरो वहाँ यहीँ गोलघरमा छ मेरो नि, पुरानो चाहिँ यहीँ छ,
गोलघरमै छ। हजुर।
अरू चाहिँ यहीँ छ, गोलघरमा छ।
ए
यहीँ लिन जानुपर्ने चाहिँ फुर्सदै नभएर।
हुन्छ, यसरी हेर्नु त, टङ्गाएर हेर्नु त ल। अनि टँगारी हिँड्नु भएको छ। अनि हजुरको नम्बर प्लेट कुनै छैन, पछाडि पनि छैन, अगाडि पनि छैन, केही बुझेको छैन है। यो बनाउनुपर्छ है। अब यस्तो नहोस्, यसरी हजुरको त्यो नम्बर प्लेट पनि बनाउनुहोस्, यसरी पनि लापरवाही गरेर हिँडाल्नु पनि भएन है। ट्राफिकले त्यत्तिकै चिट काट्छ काट्छ भन्ने हजुरले आफै नै यस्तो सुरक्षित हुनुहुन्न है। नम्बर प्लेट पनि छैन, यसरी सामान पनि हालेर राख्नु भएको छ है। अब यस्तो नहोस्, हजुरले यो सबै सच्याउनु होला। हस् ल, धन्यवाद सर। नमस्ते हजुर है, कहाँसम्म होला सर? कागजपत्र हेरौँ त।
सर एकैछिन सिरबल खोल्यो है, ठिक छ है।
हुन्छ हस्, खोल्छु। कहाँबाट आउनुभयो होला, कहाँसम्म जाने हो सर?
पोखराबाट बाबुसँग
बागलुङसम्म? ए, यसरी स्पिड गर्नु भएन, चेकिङ छ भनिसकेपछि यहाँ चेकिङको बोर्ड राखिसकेपछि हामीले है हजुर स्पिड गरेर जस्तै अहिले हजुरको चेकिङ छ भन्दाखेरि मात्रै नभएर जहिले पनि हामीले स्पिड भनेको कतिसम्म गर्नु पऱ्यो सर?
40-50।
40-50 गर्नु पऱ्यो। हजुरको अहिले यहाँ कति थियो? हामी यहीँ चेकिङ बोर्ड हुँदा हुँदै पनि हजुरको स्पिड कति थियो? 60 थियो है। हाम्रो लागि होइन नि सर, हजुरको लागि हो, हजुरकै सुरक्षाको लागि हो है। हामीले यहाँ देखेर हामीलाई देखेर मात्रै होइन कि हजुर सदाबहार त्यही 40को स्पिड भन्नु भने 40देखि 50 भन्नु, अहिले 60, अन्यथा झन् धेरै स्पिड गर्नु होला। जस सवारी दुर्घटनाबाट बच्नको लागि आफैले नै राम्रोसँग स्पिड कम गर्नुभयो भने न्यूनीकरण हुन्छ है। ल हस्।
दर्शकवृन्द, आज हामीले कास्कीको नौडाँडामा ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भन्ने सन्दर्भ पारेर देखायौँ, तपाईँले हेरिसक्नु भएको छ। खास गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की र कास्की अन्तर्गत रहेको अस्थायी ट्राफिक प्रहरी कार्यालय पोस्ट जुन रहेको छ नौडाँडामा, उहाँहरूसँगको सहकार्यमा आज हामीले यो जुन ब्रिफिङ थियो भनौँ अथवा एक खालको सम्झाउने बुझाउने र ट्राफिक नियमको उल्लङ्घन गर्दाखेरि के कस्ता सजाय हुन सक्छन् भन्ने सन्दर्भ तपाईँले हेरिसक्नु भएको छ। हामीसँग रहेर आज ट्राफिक चेक जाँच गर्नुहुने प्रहरी नायब निरीक्षक सन्तोष गेवाली जो चेक जाँचमा रहनुभयो, कस्तो रह्यो आजको यो चेक जाँच, के के फल्ट देख्नुभयो, सुझाव के दिनुहुन्छ?
हाम्रो आजको चेक जाँचको क्रममा हेलमेट त प्रयोग गर्नुभएको छ, सबैले हेलमेट प्रयोग गरेको देखियो।
हजुर
तर हेलमेट चाहिँ प्रयोग गर्दा चाहिँ हेलमेटको क्लिप नलाउने, क्लिप लगाए पनि लामो तरिकाले असुरक्षित हुने तरिकाले टाउकोमा त्यो लक नहुने तरिकाले हेलमेट लगाएको, हेलमेटको क्लिप लगाएको अवस्था चाहिँ पायौँ।
हजुर
अथवा कोही कुनै सवारी साधनले चाहिँ नम्बर प्लेट नराखिकन सवारी साधन चलाएको अवस्थाको सवारी साधन पायौँ। निर्माण सामग्रीहरू बोक्नु भएको छ, आफ्नो गाडीको भागभन्दा बाहिर निकालेर बोक्नु भएको छ। त्यसलाई चाहिँ खतराजन्य वस्तुहरू भनेर जनाउदिनको लागि राख्नुपर्ने त्यो सङ्केत चिन्हहरू चाहिँ नराखेको अवस्था पनि पायौँ।
हजुर।
अनि चाहिँ कतिपय अलिकति तीव्र गतिमा चलाएको सवारी साधन पायौँ। उहाँहरूलाई चाहिँ हामीले सम्झाइ बुझाइ गऱ्यौँ। सम्झाइ बुझाइ क्रममा उहाँहरू कन्भिन्स भएर अब चाहिँ यस्तो नगर्ने भन्ने चाहिँ प्रतिबद्ध
अलिकति यो हेलमेटको सन्दर्भमा बताइदिनुहोस् न। हेलमेट त लगाइरहेकै हुन्छ, फुल हेलमेट पनि लगाएको हुन्छ होइन, कतिपयले त्यो क्लिप्स पनि लगाउँदैन, कतिपयले लगाउँछ तर त्यो फुस्किने गरी लगाउँछ।
सर। हजुर हो।
यसो गर्दाखेरि के हुन्छ, उहाँको जोखिम के हुन्छ होइन, ट्राफिक नियम उल्लङ्घन गरेको कस्तो खालको उल्लङ्घन गरेको ठहरिन्छ र त्यसबाट हुने क्षति र त्यसको विषयमा अलिक डिटेल बताइदिनुहोस् त। यो अलिकति धेरै दोहोरिरहने गल्ती पनि हो।
अब के हुन्छ भन्दाखेरि हामीले हेलमेट त लगाउँछौँ, हेलमेट लगाउँछौँ तर क्लिप लगाउँदैनौँ। जब क्लिपै लगाउँदैनौँ हाम्रो टाउकोसँग हाम्रो त्यो हेलमेट चाहिँ लक हुँदैन, अथवा लामो लगाए पनि हामी दुर्घटना परिहाल्यौँ भने अथवा गति अलिकति बेसी भएको बेलामा नै प्रायः हामी दुर्घटना पर्ने हौँ। तीव्र गतिमा अलिकति भएको बेलामा दुर्घटना पऱ्यौँ भने हामी आफ्नो सवारी साधनबाट उछिटिएर बाहिर जाने क्रममा चाहिँ हाम्रो शरीर टाउकोबाट चाहिँ हाम्रो चाहिँ क्लिप प्रयोग नगरेकै कारणले चाहिँ हाम्रो टाउकोबाट चाहिँ हेलमेट चाहिँ फुस्किएर बाहिर जाने र हामी चाहिँ हाम्रो टाउको चाहिँ खाली सडकमा चाहिँ पछारिने हुँदाखेरि त्यो सडकको कारणले हाम्रो टाउकोमा चाहिँ क्षति पुग्छ। जब हामीले राम्रोसँग हाम्रो चिउँडोमा फिट हुने तरिकाले चाहिँ क्लिप लगाउँछौँ, हामी अकल्पनीय अवस्था आयो अथवा दुर्घटनाको अवस्था आयो भने हामीहरू टाउकोबाट हेलमेट फुस्किन पाउँदैन। हामी चाहिँ हेलमेटसित सँगसँगै सडकमा पछारिने हुँदा हाम्रो शरीर अथवा टाउको हेलमेट प्रयोग गरेपछि टाउकोमा पुग्ने क्षतिबाट चाहिँ हामीलाई चाहिँ हेलमेटले चाहिँ सुरक्षित राख्छ।
टाउको सुरक्षित गराउनलाई हेलमेट हो।
टाउको सुरक्षित गराउनलाई हेलमेट पनि एउटा अनिवार्य शर्त जस्तै हो। हेलमेट प्रयोगले चाहिँ हेलमेट पनि जस्तो पाए हेलमेटले भन्दा पनि हामी गुणस्तरीय हेलमेट प्रयोग गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई चाहिँ सुरक्षा चाहिँ
हुन्छ। खास गरी अब यो पोखरादेखि मुक्तिनाथ जाने यात्रुहरू खास यो मार्ग भएर सवारी साधनको प्रयोग गर्छन् होइन?
सर,
र अलिकति मौसम पनि बिचमा फेरबदल भइरहने खालको यो बाटो पनि छ। के भन्नुहुन्छ यो मध्यपहाडी लोकमार्ग?
अब जुन यो यात्रा गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ बर्खाको मौसम छ, अब पहिरो झर्ने, माथिबाट ढुङ्गाहरू खस्ने, पानीले चाहिँ सडक चिप्लिने, पिच सडक पनि अथवा ग्राभेल सडकहरू पनि पानीको कारणले भिजेको सडक चाहिँ चिप्लिएर सवारी दुर्घटना हुन्छ। त्यसमा पनि चालकहरूले होसियारपूर्वक तीव्र गतिभन्दा पनि बिस्तारै चलाउनु हो भने अथवा गतिसँग प्रतिस्पर्धा नगरिकन बिस्तारै चलाउनु हो भने सवारी दुर्घटनाको जोखिम चाहिँ कम हुन्छ भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ सम्झाएर पठाउने गरेका छौँ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि र यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई, हजुर र हजुरको टिमलाई पनि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अस्थायी ट्राफिक प्रहरी पोस्ट नौडाँडाको तर्फबाट हार्दिक धन्यवाद।
हस् दर्शकवृन्द, कास्कीको नौडाँडामा भएको यो ट्राफिक चेक जाँच के कसरी गरिएको थियो भन्ने सन्दर्भ हामीले जस्ताको तस्तै देखाइसकेका छौँ। यसका साथसाथै कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।